दर्शकवृन्द, जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल साहलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। दर्शकवृन्द, आइतबार जिल्ला अदालत तनहुँले साहलाई हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद दिएको हो। बुधबार शाह विरुद्ध एक नाबालिका गायिकामाथि बलात्कार गरेको उजुरी परेको थियो। त्यसपछि फरार रहँदै आएका शाह आइतबार दिउँसो मात्र जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर आत्मसमर्पण गरेका थिए। दर्शकवृन्द, केही दिन अगाडिदेखि सामाजिक सञ्जाल लगायत नेपालका मेनस्ट्रिम मिडियाहरू सबैमा पल शाहको बारेमा विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। उनले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 पनि यतिखेर बजारमा रिलिज भइरहेको छ, हलमा लागिरहेको छ। यति नै खेर दर्शकवृन्द, उनीमाथि एकजना नाबालिका गायिकामाथि उनले बलात्कार गरेको भनेर उजुरी परिसकेपछि यतिखेर उनी योभन्दा अगाडि उनी हराइरहेका थिए। उनी प्रहरीको सम्पर्कमा थिएनन्। हामीले योभन्दा अगाडि प्रहरीसित कुराकानी गर्दा उनी सम्पर्कमा छैनन् र प्रहरीले खोजिरहेको हामीले थाहा पाएका थियौँ र सुन्नमा आएको थियो। दर्शकवृन्द, आज मात्रै उनले बिहान एउटा स्ट्याटस लेखे। स्ट्याटससँगै उनले एउटा भिडियोमा भने, आफूले कुरा गरे, आफू विभिन्न पारिवारिक कुराहरू मिलाउनका लागि र आफै पनि बिरामी भएको कारणले गर्दाखेरि उनी अहिलेसम्म त्यसरी बसेको र म आफै तनहुँमा गएर म आफै जान्छु प्रहरीकोमा भनिरहँदाखेरि आज उनी प्रहरीकोमा आइपुगेका छन्। दर्शकवृन्द, हामी तपाईँलाई यो दृश्य देखाउँछौँ जुन दृश्य उनी दमौलीमा छन् र दमौलीको प्रहरीले उनलाई 7 दिनको म्याद थपेको छ, अदालत लगेको छ, लिएर आएको छ। यो भिडियोमा हामी प्रस्तुत गर्छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। के पल साहलाई फसाउन खोजिएको हो? हुन त उनको बारेमा विभिन्न टीका टिप्पणीहरू, कोही मानिसहरूले पल साहलाई सपोर्ट गरिरहेको, कोही दर्शकहरूले पल साहलाई गाली गरिरहेको र दर्शकहरू पनि दुईतिर बाँडिएको हामीले देखिरहेका छौँ। तर यथार्थमा तपाईँलाई चाहिँ के लाग्छ हामीलाई कमेन्ट गर्नुहोला। यतिखेरको क्रममा उनी पल शाह जुन दमौलीमा छन्, दमौलीको जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी चौकीमा उनी यतिखेर 7 दिनको म्याद थपेर हिरासतमा छन्। उनी यतिखेर हामी तनहुँबाट यो भिडियो सामग्री तपाईँहरू बीचमा प्रस्तुत गर्छौँ।
पल शाहजी हुनुहुन्छ।
मै छु है पल, सबै छ है। कति थप्यो? कति थप्यो?
कति दिन थप्यो पलजी? कति दिन थप्यो बुढा?
म अहिले आउँछु।
7 दिन। धन्यवाद डिएसपी सर, धन्यवाद, धन्यवाद डिएसपी सर, धन्यवाद। आदरणीय दर्शकहरू, पलजी गइसक्नु भएको छ र उहाँलाई एक हप्ताको म्याद थपेको भन्ने कुरा डिएसपी साहबले भनिसक्नु भएको छ।
ओके, धन्यवाद। होइन, त्यहाँ म अलिकति ब्याक गर्नु भने छोड्दैन म यता छिर्। यसैमा हो, यसैमा हो। अगाडि छ कि अगाडि छ? अरूले नखिच्नु है, त्यहाँ खिच्न दिँदैन फेरि। यहाँभन्दा बाहिर गएर खिच्न दिँदैन। छोड्नु त छोड्नु, ब्याक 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 ब्याक। अलिकति अगाडि नगरिदिनु है।